म मर्दा एक थोपा आँसु झारोस्, जसले मलाई माया गरेर यहाँ पुऱ्यायो। के राजाले नेता भएर हिँड्ने थोरै हो र राजा होइन। म नेपालको फलानु हो भन्ने कुरा हुन मलाई गर्व लाग्छ, म नेपालको गायिका हो भन्दाखेरि। मेरो देशको बेइज्जत भयो, मेरो इज्जत, मेरो नेताहरूको इज्जत भएन। माउरीको पनि रानो हुन्छ नि, यो सबै नबनिकन माउरीको रानी रानी कहिले हुँदैन। इच्चक दाना बिचक दाना दाने उपर दाना इच्चक दाना भन्ने गीत यसो गाएर हल्लाइरहेको थिएँ। घरको जग जति ठुलो बनायो भने त्यति तल्ला उठाउन सकिन्छ। भोलि मेरो देशमा म शान्तसँग मर्न पाउनु पऱ्यो नि त। तर देश बचाउन सबै लागेको छ भने हामी कलाकार पनि त लाग्नु पऱ्यो। राजा नेता हुने होइन नि त। राजा भने राष्ट्रको संरक्षण गर्ने हो। म त अहिले भेट्न पाएँ भने प्रचण्डजीलाई भेटे पनि ल यस्तो छ र भने देशको लागि के गर्ने म हात जोड्ने हो। केपी ओली शर्माजीलाई भेटे पनि देश बचाउनुहोस्, देशको लागि के गर्नुहोस् भनेर म आग्रह गर्ने नि हो। आफ्नो देशमा आफ्नै माटोसँग खोच्री खस्रिकन त्यो छिया छिया बनाउनुभन्दा त्यसलाई सबै मिलेर माटोले पुर्नुमा राम्रो हुन्छ नि। उहाँ त एउटा स्वच्छ कवि हो, कवि गीतकार हो, उहाँ अर्कै प्रकारको दिमाग भएको मान्छे हो।
गीतकार हो,
अहिले पनि सरल स्वभावको उहाँको होइन।
अर्कै चिन्तन थियो उहाँको,
मैले त उहाँलाई त्यस्तो प्रकारले देखेको राजा हो। 72 वर्ष त यो जन्मेर मेरो उमेर भई 73 वर्ष भइसकेँ भन्दा केही कुरा त मैले पनि सुरुदेखि देख्दाखेरि अहिलेसम्म त भोग्दै आएँ नि त। केही कुरा त मेरो मनमा पनि होला नि त। म सोल्टी होटलमा गाउँथेँ, बेलुका 8 बजीदेखि 12 बजीसम्म गीत गाउँथेँ। त्यति बेला राति घर आउँथेँ गाडीमा एक्लै, त्यो डरै थिएन नि त। गालीबाट म आज गायिका बन्ने अवसर पाएँ। बुवाले गाली गर्छ, यस्तो गाली गर्छ, यस्तो भुस भएर दिमाग, यसले तारादेवी भेट्ने भन्ने यस्तो गाली गर्थ्यो कि मलाई। बुवाले तारा नानी मेरो छोरी भनेर भन्थ्यो, चिनाइसक्यो। अनि मैले नमस्ते देख्ने बित्तिकै के हो आज जस्तो भयो क्या, नमस्ते गरेर यस्तो नमस्ते गरेँ कस्तो भयो होला अब त्यति बेला भित्रदेखि नै आएको नमस्ते भयो कि मलाई एकदम भेट्न आएको मान्छे भेट भयो। मैले नमस्ते गरेँ, उहाँले नमस्ते फर्काउनु भएन है। नमस्ते नफर्काएपछि मेरो मनले आफैले भन्यो, म पनि गायिका हुन आऊ, म गीत गाउन आऊ, म राम्रो गीत गाएर तिमीलाई तारिफ गर्ने बनाउँछु। तारा दिदी आउनुभयो, उहाँको पनि कति नम्बर पालि होला, उहाँ आउनुभयो। अनि बुवालाई अनि समुदाय छोरीले त राम्रो गायो नि, उहाँको मुखबाट त्यही सुन्नु थियो, त्यही सुनिहालेँ। त्यो नै दिन मेरो लागि के भने त्यो सङ्गीतको विधामा भर्खर गर्भबाट जन्मे त्यही रेडियो नेपालमा। आज मीरा राणा भएको तारादेवीले गर्दाखेरि हो। उहाँ मेरो गुरु। वंशै आउँछ भने त्यो वंश त आउनै पर्छ नि, बेग्लै कुरा हो।
निरन्तरतै आउनुपर्छ हो।
तर अध्ययन गरेर आउनु र नगरेर ठक्क सिंहासनमा ल्याएर राख्नुमा फरक हुन्छ कि हुँदैन? हाम्रो नेता हो, हाम्रो भएर बस्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह अनुरोध हो। इन्डियाले प्रधानमन्त्री भन्छ त हाम्रो केपी शर्मा ओलीले भन्दैन, हामीले भन्छौँ नि। तर मैले मात्रै, मेरो आत्माले भनेको मात्रै होइन, अहिले यत्रो विधि जनता ओर्लिया छन् नि त, उहाँहरूलाई त चित्त नबुझेर आयो होला नि त। 59 वर्ष बिताएर त नेतागिरी गऱ्यो भने त्यति बेला म पनि पुरानो नेतै भइसक्थेँ कि मेरो गीत नसुनी कि म मीरा राणा कहाँबाट हुन्छु? नमस्कार।
अब प्रसङ्ग सुरु गरौँ। अहिले यहाँहरू एउटा अभियानमा हुनुहुन्छ, एउटा चाहिँ अभियान लिएर चाहिँ अगाडि बढ्नु भएको छ, गीत सङ्गीतको माध्यमबाट यहाँ करियर नै गीत सङ्गीतमा बनाउनु भएको छ। अहिले पछिल्लो समय राज संस्था पुनर्स्थापना गर्ने भन्ने एउटा महान अभियान लिएर यहाँहरू अगाडि बढ्नु भएको छ। आफ्नो आफ्नो क्षेत्रबाट योगदान गर्ने, मान्छेलाई जनतालाई मोटिभेट गर्ने र त्यो पुरानो व्यवस्थालाई, त्यो विरासतलाई फर्काउने भन्ने अभियानमा लाग्नु भएको छ। यो अभियान अहिले पछिल्लो समय चाहिँ फेरि के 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 भयो भन्ने सुनियो, रोकिया हो कि भन्ने छ। यहाँहरूको अभियान चाहिँ कहाँ पुगेको छ अहिले?
अब हाम्रो अभियान भने कुनै पार्टी होइन, यो चाहिँ कुनै माथि जाने सत्तामा बस्ने यो अभियान होइन। यो हाम्रो अभियान कस्तो हो भने जसरी म एउटा गायिका बन्नलाई पुरा सबै रेडियोको टेक्निसियनदेखि म्युजिसियनदेखि लिएर 6-7 घन्टा गाएर जुन माझेर अहिले हामी आयौँ नि, यो गीत गाएर मात्रै भएन, तयारी भएर पनि भएन। अब यसलाई त फेरि सुनाउनु पर्यो, किन जज गर्ने त हामीलाई जनताले हो नि त। उनीहरूले सेलेक्सन गरेर मीरा राणा आज बनाइदिया हो नि त। हामीलाई त सबैको सहयोग चाहिन्छ नि। मेरो गीत नसुनी कि म मीरा राणा कहाँबाट हुन्छु? राम्रो नराम्रो उहाँहरूले भएन, छुट्याइदिएन भने म कसरी राम्रो बन्छु, माथि कहाँ बन्छु होइन? त्यो मेरो सबै कुरा जज गर्ने भनेको दर्शक हो। हाम्रो उद्देश्य पनि त्यही दर्शक सबैजना, जुन दर्शक जनता भन्नु पऱ्यो, अहिले जनता भन्छन्, यो गीत सुन्ने पनि सबै जनतै त हो नि। मेरो लागि त कोही पनि ओर र पर भन्ने छैन। मेरो माओवादी पनि उही मेरो गीत सुनेर उहाँहरूले मलाई यहाँ बनाइदिनु भयो, एमाले पनि त्यो, काङ्ग्रेस पनि, सबै नै हाम्रो कलाकारलाई माया गर्ने हो नि, होइन र? तर हाम्रो उद्देश्य भनेको चाहिँ हामीले चाहिँ यस्तो भयो देश यस्तो भयो, अब यो मिडियामा हेरिरह हो, पत्र पत्रिकामा सुनिरह हो, हामीलाई आक्रोश भयो हो नि त। सबै एक मिलेर बसिदियो भने त हाम्रो देश कति शान्त हुन्छ होला। हामी के गर्ने, कलाकारको भूमिका के गरेर गर्ने त? किन हामी गीत गाउँदै गाउँदै माथि अब गीत गाउँदै गाउँदै उहाँहरूलाई चाहिँ देशपट्टि गराउने, आफ्नो देश बचाऊ भने त हाम्रो आग्रह गर्ने त हो नि त।
किन हाम्रो मान्छे नि त सबैजना उहाँहरू सबै हाम्रो मान्छे होइन, कुनै विदेशी मान्छे आएर हाम्रो यहाँको नेता भने होइन, हाम्रै देशको हाम्रो यही माटोमा जन्मे मान्छे नेता भयो नि त होइन।
हो
हाम्रो पनि कर्तव्य हो नि त उहाँहरूलाई सतर्क गराउनु, ल है आफ्नो देश बचाउनु भन्ने गर्ने कर्तव्य त हाम्रो पनि त हो। त्यो अभियान चाहिँ त्यसको लागि हो कि यसमा चाहिँ यो अभियानमा सन्तोष पन्त, राजारामजी अनि म अनि अरूका धेरै कलाकारहरू छन्, तर चलचित्रका कलाकारहरू जस्तै मदन दास भयो, पुरन जोशी सबैजना हुनुहुन्छ। तर हाम्रो उद्देश्य के भने कसैले एक्टिङ गरेर जनतालाई ल है देश बचाऊ भने, कहिले मैले गीत गाएर यस्तो छ ल तपाईँहरू आफ्नो देश बचाउनु पऱ्यो, भोलि मेरो देशमा म शान्तसँग मर्नु पाउनु पऱ्यो नि त। यो उमेरमा 72 वर्षको उमेर भयो, मलाई यहाँ के गर्नु त छैन नि। त्यही दर्शकहरू उहाँहरूले सुनेर मीरा राणा बनाइदिया, देशको स्थिति यस्तो भयो, हामीले पनि मिडियामा हेरेर पढेर जाने त हो नि, कुनै हामी नेता हो नेतागिरी गरेर हिँड्ने मान्छे त होइन। त्यस कारण हामीले चाहिँ अब यो अभियान गर्ने, मैले गीत गाएर गर्ने अथवा अब सन्तोष पन्त राजारामजीहरू कमेडियन गरेर गर्ने, हामी जसरी बस जनतालाई समेट्ने र देश बचाउने, यसको उद्देश्य चाहिँ यो हिसाब गरेर लाग्यो।
अभियान अहिले चाहिँ यसैमा मैले जोडेँ, अहिले चाहिँ केही राजनीतिक पार्टीहरूले पनि आफ्नो एजेन्डा ल्याएर चाहिँ आन्दोलन गर्ने, दबाब दिने, दबाब विभिन्न कोणबाट दबाब सृजना गर्ने भनेर आन्दोलन गर्नुभयो। केही समय अगाडि आन्दोलन गर्नुभयो, अलि दिन आन्दोलन गर्नुभयो। चैत 15 गते एउटा दुर्घटना पनि भयो, काठमाडौँमा एउटा नहुनुपर्ने दुर्घटना भयो, क्षति भयो, त्यहाँ मानवीय क्षतिसहित भौतिक क्षति पनि भयो। सबैले त्यसलाई नराम्रो नै भनियो, अब जुन रूपले गर्नुपर्थ्यो त्यो भएन, नराम्रो भयो भनियो। त्यस पछाडि पनि आन्दोलनहरू भए। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा यो एजेन्डा बोकेर संसदमा छिरेको छ, उसले चाहिँ पुरानो पार्टी, उसले चाहिँ राज संस्थाको पक्षमा एउटा एजेन्डा लिएको छ। बिचमा उहाँहरू नै अल्मलिएको जस्तो जनताले चाहिँ त्यो महसुस गरेका छन्। अब यहाँलाई के लाग्छ त्यो अहिले आन्दोलन उहाँहरूको, यहाँहरूले छुट्टै तरिकाले गऱ्यौँ, हामी आन्दोलनमा छौँ, हाम्रो अभियानमा छौँ, मान्छेलाई मोटिभेट गर्ने छौँ भन्नु त भयो, उहाँहरू चाहिँ कता अल्मलिएको जस्तो लाग्छ लाग्दैन यहाँलाई? उहाँहरूको के हो त, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ कस्तो हामी छुट्टै भयो नि, मैले भनेँ नि, मेरो लागि राप्रपा पनि एउटै हो, राप्रपा नेपाल पनि हो, सबैजना भिन्दै भिन्दै हो, तर माया गर्ने सबैले मलाई नै हो नि, हामी कलाकारलाई माया गर्ने हो नि। तर हामी चाहिँ जसले हामीलाई बोलायो भने त्यहाँ गएर गाउने, मैले पनि गाएँ, अस्ति रत्नपालन गरेर गाएँ नि, मैले पनि गीत गाएँ। तर देश बचाउन सबै लागेको छ भने हामी कलाकार पनि त लाग्नु पऱ्यो, कुरो राजनीति हिसाबले होइन होइन। अब कहिले त्यहाँ अब भनौँ न सबै पार्टी भने कलाकारको नाम चाहिँ कहीँ आएको छ र छैन नि, कलाकार त मान्छे होइन, पार्टीको मात्रै नेताहरू मात्रै मान्छे हो, कलाकार कलाकार होइन।
छैन, छैन,
देशलाई कलाकारले केही योगदान दिइरहेको छैन त। अहिलेसम्म सुन्नुभएको छ तपाईँले कुनै नेताहरूले कलाकारको नाम लिया भने?
छैन,
आफैले गरेर मात्रै गरे भन्ने छ नि त त्यो। तर होइन, यही अहमपना भएर नै बिग्रिया हो कि। समष्टि रूपमा एकमुष्ट हुनु पऱ्यो नि त सबै, कलाकार होस्, पत्रकार होस्, मिडियामा सबै एक हुनु पऱ्यो नि। अब मलाई त पत्रकार चाहियो, मैले गाएको राम्रो कुरो उहाँले पत्रकारबाजी गरिदिनु लेखिदिनुहुन्छ भने नि चारजनाले पढ्छन्, मीरा राणा त्यसले पनि एक पोइन्ट ल्याइदियो होइन।
ल्याइदियो,
टेक्निसियन भन्नु उसले मेरो गीत कति मिहिनेत गरेर राम्रो बनाइदिन्छ। हामी त यसरी मिलेर आएको कलाकार हो कि है। त पार्टी यो पार्टी ऊ पार्टी भन्ने मलाई केही छैन, हामी कलाकारलाई केही छैन भनौँ, कोही होला अब कोही कलाकार गयो होला, तर त्यो होइन। म स्वच्छ हो, म सबै पार्टीको मायालु हो, सबै जो पार्टी भए तापनि मलाई माया गर्ने उहाँहरू नेताहरू नै हुन्। कोही नेता हुनुभयो कोही के, म गायिका भएँ नि एउटा कुराले, जस्तो नेता नेता हुनुभयो भने 59 वर्ष बिताएर त नेतागिरी गऱ्यो भने त्यति बेला म पनि पुरानो नेतै भइसक्थेँ कि होइन।
हजुर हजुर
तर जे पनि म कलाकारको प्रतिनिधित्व गर्ने व्यक्ति हो नि यो देशको लागि, होइन र।
हजुर।
कोही आफ्नो अब जे जे दिमागमा जे जे आउँछ आफ्नो स्वइच्छाले गर्ने बेग्लै कुरा हो। तर के भने हाम्रो आग्रह भने पहिला देश रहेन हामी रहन्छौँ। आज संसारभरि मीरा राणा भनेर सबैले मान्यता दिन्छ, मेरो देशै रहेन भने मलाई कसले गर्छ त? मेरो पनि देश बचाउने कर्तव्य हो नि त, यो देशको माटोमा जन्मेको हो होइन। त्यही भएर हामी लागे हौँ। पार्टीले के कसो गर्यो हामी जसले बोलाए पनि हामी जान्छौँ, हेर्नुहोस् है, जसले गाउनु पऱ्यो भने हामी गीतको माध्यमबाट कलाकार सबै आउने सबै हामीलाई हेर्ने दर्शकहरू नै हो, श्रोताहरू नै हो, उहाँहरूलाई इन्जोय गरिदिने, रमाइलो गरिदिने होइन, उहाँहरूलाई ल है यस्तो छ भनेर एकमुष्ट बनाइदिने, त्यो चाहिँ हाम्रो कर्तव्य हो। जसले बोलाए पनि हामी चाहिँ जान्छौँ।
अब यहाँहरू यो एउटा अभियानमा लाग्नु भएको छ, यहाँहरूलाई चाहिँ अब पूर्व राजा प्रयोग गऱ्यौँ, शब्द प्रयोग गऱ्यौँ मैले, पूर्व राजा ज्ञानेन्द्र शाहबाट चाहिँ अब सबैजना चाहिँ व्यवस्था परिवर्तन गर्न, यो व्यवस्था देशलाई एकताबद्ध गर्न, व्यवस्था परिवर्तन गर्न भन्दा पनि देशलाई एकताबद्ध गरौँ भन्ने जुन अभियानमा पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ केही कन्सर्न गर्नुभएको छ यहाँहरूलाई, तपाईँहरू पनि लाग्नुहोस् भनेर तपाईँहरूलाई केही अहिले पछिल्लो समय उहाँले केही सन्देश दिनुभएको छ अथवा उहाँहरूले केही पोजिटिभ केही दिनुभएको छ तपाईँहरूलाई?
अब हामीबाट चाहिँ हामीलाई केही त्यो बक्स पनि भएको छैन होइन। हामीलाई के भने माया सबैको। हेर्नुहोस्, हामी जुन बेलामा महेन्द्र सरकार चाहिँ 28 सालमा जुन बेला रेडियो नेपालमा कम्पिटिसनमा फर्स्ट भएँ, पहिलो तकमा महेन्द्र सरकारको बाहुलीबाट पाउनुपर्ने थियो, मेरो भाग्यवश नपाएर स्वर्गीय भएर चाहिँ वीरेन्द्र सरकारको हातबाट पाएँ मैले, होइन। तर त्यति बेलादेखि भित्र दरबारमा जाने, हामीलाई गाउन बोलाउने, हामी सुनाउने, त्यो माहौल, त्यो मायाको माहौलले हामीले राष्ट्र संस्था चाहिन्छ। तर मैले मात्रै, मेरो आत्माले भनेको मात्रै होइन, अहिले यत्रो विधि जनता ओर्लिया छन् नि त, उहाँहरूलाई त चित्त नबुझेर आयो होला नि त। त्यसमा एउटा गार्जेन त मियोको रूपमा चाहियो नि, नेता त नेता आफ्नो हुनुहुन्छ नि, राजा नेता हुने होइन नि त। राजा भने राष्ट्रको संरक्षण गर्ने हो, राष्ट्रको इज्जत हो, एउटा मेरुदण्ड हो राजा। अहिले राजा नभएर सबैले गाली किन गरे? हाम्रो नेता, हाम्रो पनि हाम्रो नेता हामीलाई गर्व लाग्छ नि, कसैले तारिफ गरिदियो। अब बालेन शाहको अस्ति देखि थिएँ, अघि मात्रै फेसबुकमा हेरेको थिएँ, त्यो के अरे अहिले अमेरिका राष्ट्रपतिले बालेनको फोटो ठुलो राखेको छ, कस्तो हामीलाई गर्व लाग्छ कि लाग्दैन? हामीलाई पनि नेताको त्यस्तो होस् भन्ने त लाग्छ नि, होइन? म कलाकार, मलाई त लाग्छ, अरूलाई कस्तो लाग्छ सायद। मेरो नेता मेरो देशको नेता हो, मेरो देशको लागि मान्यता हुनुपर्छ भन्ने म हो। त्यो नभएको हुनाले सबैले गाली गरे हुनाले ए एउटा हाम्रो गार्जेन नभएर पो हो कि सबैले के राजाले नेता भएर हिँड्ने ठोडै हो र राजा होइन। देशलाई संरक्षण गरेर राख्ने, मेरो सन्तान हो, सबैलाई इज्जतमा राख्ने, आफ्नो आफ्नो ठाउँको इज्जत बचाएर राख्ने भन्ने हिसाबले चाहियो हो नि त। आज न देशमा राष्ट्रविहीन जस्तै हो नि त। हेर्नु न, अब ठिक छ, अब प्रधानमन्त्री आउनु, हाम्रो प्रधानमन्त्री हो त्यो त, इन्डियाले मेरो प्रधानमन्त्री भन्छ त, हाम्रो केपी शर्मा ओलीले भन्दैन, हामीले भन्छौँ नि, होइन?
देशको प्रधानमन्त्री हुनुहुन्छ, हजुर,
शेरबहादुर देउपा को हो भन्दा हाम्रो नेपालको हाम्रो प्रधानमन्त्री भन्छ। भोलि मलाई कसो हाम्रो प्रधानमन्त्री त भन्छु नि, अरूको प्रधानमन्त्री भनेर त हामी मान्दैनौँ।
मान्दैनौँ,
त्यसै प्रचण्ड भन्नुहोस्, जोसुकै नेता हाम्रो नेता हो, हाम्रो भएर बस्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह अनुरोध हो।
हजुर, जोसुकै नेता भनौँ।
हेर्नु,
अब अहिले चाहिँ यहाँले यो भनिहाल्नुभयो, अहिले चाहिँ करिब 20 वर्ष पुरा भयो नेपालबाट राज संस्था विभिन्न कारणले हट्यो, त्यस पछाडि परिवर्तन हुन्छ भने मान्छेले चाहिँ विभिन्न खालका अपेक्षा राखे, आकाङ्क्षा राखे, तर त्यो आकाङ्क्षा अनुसार चाहिँ काम भएन। त्यही भएर मान्छे फेरि ए त्यस्तो होइन रहेछ है, राज संस्था चाहिने रहेछ भन्ने त्यतातिर मान्छेहरू त्यतातिर लागे। अब अहिले चाहिँ फेरि एक थरी मान्छेले चाहिँ होइन राज संस्था चाहिँ सामन्तवाद हो के हो के हो भनेर गाली, राज संस्थालाई पनि गाली गरिरहेछन्। अर्कोतर्फ तपाईँहरू जस्ता एउटा चाहिँ उद्देश्य लिएर एउटा अभियानमा लाग्नुभएको मान्छेहरूले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ योगदान गरिरहनु भएको छ। अब यो बिचको अहिले चाहिँ देख्दाखेरि यहाँका पार्टी, राजनीतिक पार्टी र राजनीतिक पार्टीभन्दा बाहिर भएका मान्छेहरूको बिचको लडाइँ हो यो, त्यसरी बुझ्न सकिन्छ?
अब त्यही बाहिरकोसँग लडाइँ भए त लडाइँ गर्नलाई हाम्रो भन्ने कुरा हो। तपाईँ त ऊ त्यो घर मेरो घर लड्ने त बाटो राम्रो बनाउनु पर्यो नि, हिँड्ने बाटो राम्रो बनाउनु पर्यो।
छिमेकी छिमेकी लड्ने,
कसले बनाउने भने दुई देशको भएपछि हामीले त्यो मिल्नु पर्यो नि त, होइन र? गर्ने हाम्रो देश बनाउने भने हाम्रै नेताले बनाउने हो, अरूले बनाउने होइन। इज्जत पनि अरूले दिने, हामीले आफ्नो इज्जत गर्वका साथ राख्नु पर्यो। म नेपालको फलानु हो भन्ने कुरा हुन मलाई गर्व लाग्छ, म नेपालको गायिका हो भन्दाखेरि, झन्डा बोकेर स्टेजमा गाउँदाखेरि मलाई यति आनन्द हुन्छ, सब नेपाली उठेर जुरमुर उठ्छ। मैले गाउने बित्तिकै हिजै मात्रै नाचघरमा प्रोग्राम थियो, मलाई सम्मान कार्यक्रम थियो, प्रत्येक स्टेजमा पनि सब मान्छे स्टेजमा उठेर तुरुन्त उठेर हात हाल्यो। त्यो के हो? मलाई माया होइन त, त्यो सम्मान होइन त?
सम्मान गरेको,
हो, त्यस्तै राष्ट्रको सम्मान चाहिँ हेर्न मैले चाहन्छु। म मीरा राणा यो देशको गायिका, म हेर्न चाहन्छु। मेरो देशको बेइज्जत भयो, मेरो इज्जत, मेरो नेताहरूको इज्जत भएन। सबैले मिलेर चाहिँ आफ्नो इज्जतमा, आफ्नो सानै भए पनि हाम्रो सुन्दर शान्त देश हो नि त हाम्रो। के छैन, ऋषिमुनिले तपस्या गरे, सीता जन्मेको ठाउँ यही हो, जडीबुटी पाउनु ठाउँ यही हो। यो देशलाई हामीले संरक्षण गरेर राख्नुपर्ने होइन र? हो, त्यो संरक्षण गर्नलाई सबै नेताहरूको आँखा खुलोस्, आफ्नो देश यो हाम्रो हो है भनेर माया गर्छ भन्ने मेरो चाहना चाहिँ त्यही हो। हेर्नुहोस्, किनभने राष्ट्र चाहिँ के मियोविहीन भयो, त्यसको लागि एउटा गार्जियन राज संस्था हो। किनभने अहिले हामी कसैले बनाएर कोही अब मलाई राजा बनाएर हुने हो र? होइन नि, जो पनि भन्थ्यो नि हुने भए त राजै भनेर नाम खोल्थ्यो नि त, तर होइन नि, मान्नु पर्यो।
हृदयदेखि मान्नु पर्यो, सबैले आत्मादेखि आउनु पर्यो,
हो, अहिले त्यत्रो विधि जनता जस्तो 25 गतेको सरकार सवारीमा जुन भयो होइन, बुढाबुढी किन घरमा बसेर आनन्द गरेर बस्नुपर्ने ठाउँमा शरीर हल्लाउँदै सकि नसकी राजा भने किन आए? युवाहरू कति पलायन भएको छन्, त्यही बाँकी जुन छ तिनीहरू पनि आए, किन आए? त्यो बुढाभन्दा युवा नै धेरै थिए नि त्यति बेला, युवा युवतीहरू पनि धेरै थिए, किन आए? म त 72 वर्षको उमेरलाई मलाई त के जति कति बाँचुला गरौँला, मैले हेर्न पाउला नपाउला बेग्लै कुरा हो। तर अब अन्त मेरो जस्तो जेनेरेसनको जुन उठिरहेछन् भोलि तिनीहरूले त के लक्ष्य त पुरा त गर्ला नि अवश्य पनि।
गर्नु पर्यो।
हामी चाहिँ किनभने निराश हुनु पर्दैन, हामीभन्दा धेरै पढालेखा आइसकेका छन्, भोलि देशको विषयमा धेरै बुझेका छन्। म त यहीँबाट आग्रह गर्न चाहन्छु, जो जल्दा बल्दा छन् देशको लागि लाग्नु पर्यो। भोलि कृति भने के हुन्छ, भोलि फलानाले यसो गर्यो भन्ने कुरा त त्यो गरेको मात्रै कृति हुन्छ के?
पैसा कुम्ल्याएर पैसा भएर धनपति भएर त्यो भोलि धन त सीमितको लागि हो, देखाउने हो।
देखाउने,
भोलि शरीरमा जाने बेला त केही लाने पनि होइन, त्यो धन पनि जान्न जहाँको त्यहीँ छोडेर जाने हो। के हुन्छ त? कृति हुन्छ। आज मैले 59 वर्ष 60 वर्ष मैले गीत गाएँ, भोलि म मरेर कठै मेरा दिदी गएँ, राम्रो मैले राम्रो गरेको छु भने त राम्रो भन्ला, यस्तो दिदी गए भन्ला, गाली ए मरी ठिकै भन्ला। त्यो भन्दाखेरि मैले के चाहन्छु, म मर्दा एक थोपा आँसु धारोस्, जसले मलाई माया गरेर यहाँ पुऱ्यायो, म त्यो भन्न चाहन्छु। म मात्रै होइन, नेता पनि त्यो म जस्तै परिश्रम गरेर आउनु भएको होला नि आफ्नो आफ्नो विधामा, तर त्यो होइन नि। सम्पत्ति मात्रै केही हुन, तपाईँलाई केही गरेर तपाईँबाट वा भन्नु भने त्यो नै राम्रो हो कि गरिबको आँसु पुस्नु नै राम्रो हो। गरिबलाई युजमा ल्याउनु भएन। एक साथ भात खान्दिएर मासु भात टन्न खान्दिएर भोलि 5 वर्षको लागि गर्नु होइन, त्यो फर्केर यसरी हेर्नु पऱ्यो, ए आज मलाई यसले भोट हालेको थियो लाइन गरेर होइन, यसलाई पनि केही गरिदिनुपर्छ, त्यो गर्नु पऱ्यो नि।
प्रयोग मात्र गर्ने होइन,
मेरो भनाइ त त्यो हो कि। तर अब मैले पनि, म त कुनै नेता होइन, हेर्नुहोस्, त्यही मिडियामा पढेको हो, देखा हो, सबै कुरा सुन्या हो, किन यस्तो भयो भने आक्रोशित हुन्छ। म त अहिले भेट्न पाएँ भने प्रचण्डजीलाई भेटे पनि ल यस्तो छ र भने देशको लागि के गर्ने, म हात जोड्ने हो। केपी ओली शर्माजीलाई भेटे पनि देश बचाउनुहोस्, देशको लागि के गर्नुहोस् भने म आग्रह गर्ने नै हो। हेर्नुहोस्, तर उहाँहरू उहाँ गर्ने, उहाँहरू मिलेर जुन उहाँहरूले कति बजे 5 बजे 12 बजे के के सहमति भनेका छन्, त्यसमा कुन प्रकारको हामीले फेसबुकमा आउँछ नि, त्यही सत्य हो होइन, यो बुँदा सबै हामीले हेरेर जुन हिसाबले गरे त्यही हिसाबले बच्दाखेरि अझ राम्रै भयो नि त।
राम्रोको लागि गर्नु पर्यो, राम्रो
राम्रोको लागि त मिलेर गर्दा त राम्रो हुँदैन र, किन झगडा गर्ने? अरूसँग झगडा गर्ने भए पो लौ न तैँ छाड मै छाड बल ल्याउने हो कि के गर्ने हो? तर होइन, आफ्नो देशमा आफ्नै माटोसँग खोच्री खस्री किन त्यो छिया छिया बनाउनु भन्दा त्यसलाई सबै मिलेर माटोले पुर्नुमा राम्रो हुन्छ नि, सम्म गरेर बाटो बनाउँदाखेरि राम्रो हुन्छ नि, सबैलाई बस्ने ठाउँ अटिन्छ नि। मेरो आग्रह चाहिँ त्यही हो। अरू केही ममा राजनीतिको कुरा मलाई केही छैन पनि, जो जो जसले चाहिँ बुझ्नुभयो बेग्लै कुरा हो। म कलाकार छुट्टै हो के, हामी माया पाएर आएको है।
कलाकार छुट्टै हो। मैले पनि राजनीतिसँग, मैले पनि यहाँलाई राजनीतिसँग जोड्न खोजेको होइन कि जुन अभियान छ अहिले। अब म अर्को कुरा गर्छु, अब भोलि राज संस्था पुनर्स्थापना हुन्छ, अब यहाँहरूले एउटा उद्देश्य लिएर हिँड्नु भएको छ, हुनुपर्छ भन्ने अभियान लाग्नु भएको छ। भोलि राज संस्था पुनर्स्थापना भयो भने राजा को हुने? यहाँ त 3 थरी मान्छेले 5 थरी मान्छेले फरक फरक कुरा गरेर यहाँ अल्मल्याइदिए मान्छेलाई, जनतालाई अल्मल्याइदिए। अब 62-63 सालमा चाहिँ राज संस्था अन्त्य हुँदा श्री 5 ज्ञानेन्द्र राजगद्दीमा हुनुहुन्थ्यो। त्यस पछाडि अब चाहिँ राज संस्था पुनर्स्थापना भयो भने अबको नेतृत्व चाहिँ त्यो संस्थाको नेतृत्व अभिभावकत्व कसले लिनुपर्छ, यहाँलाई के लाग्छ?
मेरो भनाइ म बुझेको छैन त्यति विधि, अलिक केही नर्मल अलिअलि केही अलिकति बुझ्न कोसिस गरेको कुरामा जस्तो भनौँ, मेरो छोरछोरी जन्मिया छ, मेरो छोराहरू छन्, मभन्दा पढाइ लेखन बुद्धिजीवी छन्। यो घर चलाउन त उनीहरूलाई के अध्ययन गर्नु दिनु पऱ्यो नि। त्यसमा को चाहियो त? म चाहियो, आमा चाहियो अथवा बाउ चाहियो? उसले यस्तोमा यस्तो यस्तोमा उसले सिकाउँछ भन्छ, अनि त उसले नयाँ तरिकाले गरेर जान्छ नि त, व्यवस्था राम्रो हुन्छ होइन।
व्यवस्थापन राम्रो हुन्छ,
अब मान्छे जो जसले जे भनेको छ तर म त्यही हिसाबले बुझ्ने मान्छेले बुझिहाल्नुभयो के हो भन्ने कुरा। तर मैले भने गार्जेन हो, ठिक छ नि, किन वंशै आउँछ भने त्यो वंश त आउनै पर्छ नि, बेग्लै कुरा हो।
निरन्तरतै आउनुपर्छ, हो
तर अध्ययन गरेर आउनु र नगरेर ठक्क सिंहासनमा ल्याएर राख्नुमा फरक हुन्छ कि हुँदैन?
फरक हुन्छ।
किनभने वीरेन्द्र सरकार स्वर्गीय भयो, अकस्मात स्वर्गीय भएपछि घटना घट्यो, त्यसपछि सिंहासन खाली भएपछि सिंहासनमा त चाहियो त्यो राजा बिन त बन्नु देश चलाउनु भएन।
भएन,
त्यसमा चाहिँ ज्ञानेन्द्र सरकार, श्रीपाद मार्दिया सरकार, ज्ञानेन्द्र सरकारलाई ल्याएर राख्यो नि त, उहाँ राज भयो। उहाँ कुनै अध्ययन गरेर राजनीति यो गरेर देश चलाउँछु भनेर गरेको त होइन नि। यस्तो हुने घटना त कसैको संसारमा कसैलाई थिएनै थिएन नि यस्तो हुन्छ भनेर।
अकस्मात आइलाग्यो, थिएन नि, यस्तो कल्पनै थिएन, यो
यो त अकस्मात भएको हो नि। अकस्मात पाइबक्छ नि त उहाँले, कतिले राम्रो पनि गर भने कतिले गाली पनि गरे, तर मान्छेले बुझेन नि। यो कुरोमा उहाँ अध्ययन गर्ने होइन नि, उहाँ त एउटा स्वच्छ कवि हो, कवि गीतकार हो, उहाँ अर्कै प्रकारको दिमाग भएको मान्छे हो।
गीतकार हो,
अहिले पनि सरल स्वभावको उहाँको होइन।
अर्कै चिन्तन थियो उहाँको,
मैले त उहाँलाई त्यस्तो प्रकारले देखेको राजा हो होइन। अब त्यो हिसाबले केही न केही त अब अध्ययन त उहाँ त खाली बक्स्यो त्यो देशको स्थिति देखेर होइन। अब संसद विघटन भयो, संसद चाहिँ बिउजाउनु पऱ्यो भने राजाले बिउजाइ बक्सेन भयो भने त गिरिजाप्रसाद कोइरालाको पालामा उहाँले नि नगरे भए त, अझ राजा नहुने भए त गिरिजाप्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले नि गरे भए हुन्थ्यो नि। तर हुँदैन रहेछ त, आफूले मात्रै भनेर छिमेकीहरू सबैले हेरिरहेछ त, हुँदैन रहेछ भन्ने न त राजाले चाहिँ सरकारबाट चाहिँ त्यहाँ बिउजाइ बस्यो अनि न संसद चल्या हो।
व्यवस्थापन
मान्छेले जतिसुकै मै हुँ भन्ने तापनि होइन नि, तर चाहिँदो रहेछ त मियो। आज उसले ढोका नखोल्दिकन ढोका खुलेन होइन र। हो, जनताले अब चित्त बुझेन रे। जस्तो अहिले जनता ओर्ल्यो नि, राजा चाहियो राजा चाहियो आऊ आऊ भनेको छ नि त, त्यति बेला भन्यो होला नि राजाले के भनी बस्या हो त होइन, मेरो चाहिँ जुन यो हो म यहाँहरूलाई सुम्पिन्छु भनेर सुम्पेर गएको हो नि त।
अब त राम्रो गर्नुहोस् भनेर गरे हो नि त। राजा के अहिलेसम्म के बोलेको छ त? के बोलेको छैन अहिलेसम्म।
जवाफ फर्काउनु भएको छैन उहाँले?
कतिले गाली गरेर तपाईँ हामीले देखिरहेको छ भने एक शब्द कतैबाट आएको छ त?
छैन, छैन,
छैन नि, होइन? त्यसकारण म के भन्छु भने सबै कुरा बुझेर हो नि त। मैले नबुझेर गल्ती पनि बनाए हुन सक्छु होला, मभन्दा बुद्धिमानले त उहाँले राम्रो भन्नु होला, तर मैले जे देखेँ त्यही भन्ने त हो नि, होइन? यति 59 वर्ष त भनौँ, 72 वर्ष त यो जन्मेर मेरो उमेर भयो 73 वर्ष भइसकेँ भन्दा केही कुरा त मैले पनि सुरुदेखि देख्दाखेरि अहिलेसम्म त भोग्दै आएँ नि त, केही कुरा त मेरो मनमा पनि होला नि त, होइन? मलाई शान्ति भयो। पहिला पहिला म सोल्टी होटलमा गाउँथेँ, बेलुका 8 बजीदेखि 12 बजीसम्म गीत गाउँथेँ। त्यति बेला राति घर आउँथेँ गाडीमा एक्लै, त्यो डरै थिएन नि त।
थिएन।
त्यसरी गाडी हिँडेँ म, राति होटलमा गाडी हिँडेँ गायिका हो त्यति बेला।
हो,
स्टेजमा नाचेर गाउने गायिका पहिलो हो मैले। हेर्नुहोस्, कतिले मलाई नराम्रो भन्थ्यो, तर के मेरो लक्ष्य राम्रो हुनुमा थियो नि त।
आफ्नो कर्ममा निरन्तर लागेर नि
हो, म लागिरहेको भएन। आज मिरा राणा सबैले सम्मान भन्छन्, जहाँ अब अस्ति प्रेमदो दाईको सम्मान 17 गते थियो, म जान सकिनँ सन्चो नभएर, होइन? अब हिजै मात्रै अब सम्मान त्यो थियो, होइन? किन म उहाँहरूको मान्छे सम्मान भने नाइ भन्नु मिलेन नि। उहाँले मिरा राणा भने यो मैले खालि प्रतिनिधि गरेर लिएर सबैलाई देखाउने मात्रै हो, मलाई बनाउने त उहाँहरू तपाईँहरू जस्तो नि हो नि त, होइन र?
हो,
त्यसकारण म सबैको मान्छे, म कसैलाई पनि गाली गर्नु पनि चाहदिनँ। देशको स्थिति यस्तो भइरहेको छ, या मिलेर सम्हाल्नु पर्यो, होइन? सबैजना जस्तो पहिलाको त्यो 5 बुँदे कति बुँदे भनेर त्यसलाई चाहिँ लिएर मिलेर गएछ भने झन्झटै हरिहाल्छ, आफैले मिलाउने भइहाल्छ, केही छैन।
मिलिहाल्छ।
होइन भने अब मभन्दा यत्रो नेताहरू अहिले भर्खर भाइहरू हुनुहुन्छ, कति भाइ बहिनीहरू यति लागिरहनु भएको छ, यति पढालेखा मान्छेहरू फेसबुकमा लेखिरहनुहुन्छ, बाहिरबाट आइरहेछन्, होइन? तर उहाँहरूले देख्दै उहाँहरूले त निचोड पुग्नुहुन्छ। मेरो पो उमेर छैन र भोलि जाउँला, उहाँहरूको त उमेर छ, आज नै भोलि त लड्नुहुन्छ नि, उहाँको लक्ष्य जुन निक्ल्यो त्यो लक्ष्य त पुरा गर्नु होला नि, होइन? तर अब विदेशीले गर्ने होइन, हाम्रै यहीँ जन्मेका हाम्रै स्वदेशीले गर्ने हो नि त। आफ्नो देश बचाउने स्वदेशी युवाहरूले गर्ने, युवतीहरूले गर्ने हो नि। हाम्रो त सिद्धियो
अब 62 63मा जुन हिसाबले अघि यहाँले भनिहाल्नुभयो, ज्ञानेन्द्र शाहले चाहिँ जुन हिसाबले जनतालाई तिमीहरू गरी खाऊ, अब मैले छोडिदिएँ भनेर सरक्क आफ्नो हिसाबले सहजै छोडिदिनु, व्यवस्था मिलाऊ, अब व्यवस्था मिलाऊ,
होइन? गरी खाऊ भने होइन उहाँले, ल अब यसरी अब कसरी मबाट यहाँबाट भएन भने ल त उ गर्नुहोस् भनेर छोड्या हो।
त्यही म मेरो तर्फ भएन भने मिलाऊ,
त्यो सबै चाहिँ सिर्पजहरू चाहिँ राखेर छोडेको छ नि त।
सिपे
अहिले जनता कराएर आयो भने त राजा म आउँछु है मलाई ले भन्ने त छैन त, राजाले छैन त, छैन नि त।
छैन, छैन।
7 गतिको उहाँको जुन सम्बोधन हो त्यसमा पनि अब सबै सर्वसाधारण बुझ्ने कुराले बुझ्नु भइसकेको छ नि त। तर के भने जनतालाई तपाईँ हामीलाई भएन भनेर जनताहरू आएका हुन् नि त। अब के उनीहरूले गरे के हुन्छ के हुन्न त्यो त भोलि देखाउनु पर्ने कुरा हो, मैले भनेर भन्ने कुरा पनि होइन। हेर्नुहोस् अब आइरहेछन्, अब मलाई पनि बोलाउँछ यता आउनु दिजु भन्छन्, दिजु भन्छ, यसो मेरो कलाकारिताको क्षेत्रबाट मेरो कला सम्बन्धीबाट भन्छन्, मैले भन्छु म आउँछु तिमीहरूले गरेर म गाइदिन्छु, केही फरक पर्दैन। म त गायिका सबैलाई सुनाउँदै हिँड्ने त हो नि, होइन?
हो,
कुनै एकजनालाई कोठामा सुनाउनु जाने भए पो म नजाने, मासमा सुनाउने मेरो दर्शकहरू फेरि आउने, म किन नसुनाउने? म भन्छ तलका भाइ बहिनीहरू आउलान्, ए ऊ बेलामा गएको मिरा राणाले मखमली चोलो अहिले पनि गाउँछ दिदी मेरो गीतमा नाच्लान्। त्यो माहौल जम्मा बनाउनु त मेरो कर्तव्य हो नि त, मेरो गीतले माहौल बनाइदिन्छ कि
अब मैले अघि यहाँ जोड्न खोजेको 62 63 पछाडि चाहिँ अहिलेसम्म यो बिचमा तपाईँको पूर्व राजासँग कुनै न कुनै समयमा साक्षात्कार भयो होला, भेटघाट भयो, दर्शक भेट भयो होला, उहाँको चाहिँ देशप्रतिको चिन्ता अहिलेको व्यवस्थाले चाहिँ राम्रो गरेन, अभिभावकत्वविहीन भयो, सबै जनताहरू चाहिँ चिन्तित भए भन्ने सन्दर्भमा उहाँको चाहिँ चिन्ता कस्तो चिन्ता पाउनु भएको छ यहाँले? मैले कस्तो चिन्ता गरेँ देशको लागि?
होइन। अब मैले जुन सरकारलाई भेट हुँदा जहाँ अब सर्वसाधारणले भेट्ने जस्तो मैले पनि त्यसरी भेट्ने हो सरकारलाई, होइन?
भेटघाट
तर मायाले कस्तो छ हुकुम हुन्छ, होइन? त्यति नै हो मलाई माया, मलाई माया चाहिँ त्यही हो। हेर्नुहोस् मैले केही त्यहाँभित्र गएर यो के त्यो केही होइन। बरु जुन वीरेन्द्र सरकारको पालीमा दरारमा गएर गीत गाउने सबै गरे भइरहन्थ्यो सबै, होइन? त्यो हो। अहिले सरकार अब भनौँ न भैरवा सारी हो, भैरवामा गएँ म गीत गाएँ, कस्तो छ हुकुम हुन्छ, त्यही त हो नि। हामीलाई कलाकार चाहिने भने के हो त? माया हो, माया हो। त्यो माया मैले पाएको छु। अब नेताहरूसँग कुरा गर्ने उहाँको हुँदै होला, तर म नेता होइन। अब मलाई यस्तो हो यस्तो हो देशको कुरा भन्ने म जस्तो गायिकालाई भन्ने कुरा पनि होइन, त्यो मलाई भनिबक्सा पनि छैन, त्यो समय पनि त्यो मैले गर्नुपर्ने कुरा पनि छैन।
होइन,
किन मैले गीत गाएर मलाई नै बितिरहेछ नि त, मैले देश यस्तो भइरहेछ, रात दिन हेर्नु न, अब टेलिभिजनमा हेरि नसक्नु छ, फेसबुकमा हेरि नसक्नु छ, पत्र पत्रिकामा त्यस्तै छ।
बिचिरहेको छ, पत्र पत्रिका त्यस्तै छ।
म त आक्रोशित त भएको छु नि त, हेत्तेरिका मैले के के गर्ने होला देशको लागि, उकुस मुकुस मलाई हुन्छ कि मैले गीत गाएर ल्याउन कसैलाई आँखा खोल्ने हो कि यस्तो भयो भन्ने हो कि भन्ने। अब कसरी यो कसरी अब काली लाग्दो त भएको छ नि त। हिजो मात्रै नन्दकृष्ण जोशीले यत्रो त स्टेजमा भयो भ्रष्टाचारले देश टुटुलुम्म डुब्यो भने हिजो मात्रै नन्दकृष्ण जोशीले भनौँ, सबैलाई परिरहेको छ नि, सबैले चित्त दुखाएको छ नि होइन।
परिरहेको छ, चित्त दुखाएको छ नि सबैलाई,
त्यो हेरेर चाहिँ मलाई पनि त्यो जस्तो चित्त मलाई पनि दुख्छ होला होइन।
स्वाभाविक
तर राजाबाट चाहिँ अहिलेसम्म हुन त अब नेताहरूसँग के होला, म नेता पनि होइन, म कलाकारिताको हिसाबले उहाँलाई कविको हिसाबले पनि हिँड्छु, राजाको हिसाबले, तर उहाँको स्वभाव एक अर्कै प्रकारको छ कि है।
होइन,
त्यो मायाले गर्दाखेरि म चाहिँ आफ्नो देशको माया, राजाको माया भने देश पाउनु, राजा रानीको माया पाउनु भने त्यो मेरो पनि अभाग्यको कुरा हो होइन। तर म के भन्छु भने यहीँबाट आग्रह गर्नु, जो सबै ठाउँमा आफ्नो ठाउँमा जो जो नेता हुनुहुन्छ, पार्टी मात्रै नसोचेर, पार्टीको कार्यकर्ता मात्रै नभनेर समस्त रूपमा देशकै जनतालाई आफ्नो भनेर गरिदिनु पर्यो। किन एउटा माउरीको पनि रानो हुन्छ नि, यो सबै नबनिकन माउरीको रानी रानी कहिले हुँदैन, त्यसले छोपेर छोपेर राख्छ। त्यस्तै गरेर नेताले जनताले छोपेर राख्नु पर्यो, मेरो देशको जनता भनेर एकमुष्ट बनाएर राख्नु पर्यो, त्यो पो हो नि।
संरक्षण गर्नु पर्यो।
त्यो नभएर त होला अहिले छरपष्ट भएको त, उसले उसलाई गाली गरिरहेको छ, उसले उसलाई गाली गरिरहेको छ, त्यो भइरहेछ नि। हो, म मेरो आत्माले पनि त्यही भन्छ, त्यो नहोस्, अझ पनि बुझिदिनुहोस् होइन त। म केही बुद्धिमान पनि होइन, म केही पनि एउटा कला क्षेत्रमा साधना गरेको चाहिँ म एउटा व्यक्ति हुँ, एउटा म गायिका हुँ। तर यहाँहरूले मलाई कसरी लिनुहुन्छ, म यहाँलाई यही आग्रह गर्न चाहन्छु, एउटा कलाकारको मेरो आग्रह पनि सुनिदिनुहोस्, देश बचाइदिनुहोस्, सबै मिलेर राष्ट्र चलाउनुहोस्, एउटा माउरीको रानो भएर बस्नुहोस्। यहाँहरूलाई म आग्रह त्यही गर्न चाहन्छु। जुन यहाँहरूको कति बुँदे सहमति बनाएको छ त्यो सबै पढाइ सुनिरहेको हो, त्यही हिसाबले गइदिने भने हाम्रो सुन्दर शान्त देश फेरि अहिले हुन्छ, पहिलाको जस्तै यो देश हाम्रो हुन्छ, नहुने कुरा छैन। अब म नेता होइन, अरू कुरा के भन्नु तपाईँहरू,
अब तपाईँको म अलिकति विगततिर जान्छु, तपाईँको करियर सुरुवाततिर जान्छु, मलाई अनुमति दिनुहोस्। मैले कतै पत्रिकामा पढेको थिएँ, तपाईँ रेडियो नेपालमा प्रवेश गरिसकेपछि, सेवा प्रवेश गरिसकेपछि तपाईँका कतै अग्रजले तपाईँप्रति अलिक नराम्रो व्यवहार गरेपछि त्यो इखले तपाईँ चाहिँ कला यो क्षेत्रमा आउनुभयो भन्ने कता मैले अखबारमा पढे जस्तो लाग्छ। यो के हो? यहाँबाट यो भनिदिनुहोस्,
त्यो चाहिँ सही कुरा। तर हुन त त्यो कति कसैको गाली त्यो अर्ती पनि हुन्छ कि, कसैको आशीर्वाद टाउको नराम्रो पनि हुन्छ। त्यस्तै मैले गालीबाट म आज गायिका बन्ने अवसर पाएँ।
त्यो के रहेछ? त्यो हाम्रो लागि चाहिँ एकदम रमाइलो कुरा छ क्या।
त्यो चाहिँ के थियो, सायद म अब 12-13 वर्षको उमेर थियो त्यति बेला, स्कुल विजय मेमोरियल स्कुलमा पढ्थेँ क्लास 7मा। अनि शुक्रबारको दिन थियो, म घरमा साथीहरू लिएर चाहिँ, मलाई कस्तो भने साथीहरू लिएर रमाइलो गर्ने बानी कि मेरो, त्यो केटी मान्छे छ त पुतली खेल्ने बानी होइन, मलाई त्यो फुटबल खेल्ने, त्यो गुवाई काँसा खेल्ने भन्छ नि, त्यस्तो बानी। अनि साथीहरू लिएर आउँथेँ अनि खेल्थेँ। अनि मेरो कमल पोखरी मेरो जन्मघर है, त्यहाँ चाहिँ अम्बाको बोट लटरम्म थियो, ठुल्ठुलो भेराइटी किसिमको अम्बा के, कोही पहेँलो खाने, कोही हरियो खाने, कोही भित्र रातो हुने, यस्तो यस्तो अम्बा थियो। अनि साथीहरू सबै ए मिरा तिम्रो घरमा अम्बा खाने लैजाउ न भन्थ्यो, अनि लिएर आउँथेँ। अनि त्यही शुक्रबारको दिन म अम्बामा अब टिप्न नसक्ने, अनि म माथि रुखमा चढेर अम्बाको बोट हल्लाइरहेँ हल्लाइरहेँ। अनि यसपछि गीत आयो मलाई, साथीहरू त मैले झल्ला, त्यो किन हल्लाएको भनेदेखि त्यो हल्लाएपछि अम्बा झर्छ नि, साथीहरू टिप्न पाउँछ, म टिप्न सक्दिनँ, त्यसो गरेको। अनि त्यो गीत गाउँदा गाउँदै मैले एउटा गीत, हिन्दी गीत थियो त्यो, इच्चक दाना बिच्चक दाना दाने उपर दाना इच्चक दाना भन्ने गीत यसो गाएर हल्लाइरहेको थिएँ। मेरो बुवा सर आइसक्यो, साइकल सुनिसकेछ कि, अब बुवालाई के सुने थाहा भएन, बुवा खुरुखुरु गइसक्यो, साथीभाइसँग केही भन्थेन। बेलुका मैले बुवालाई बुझाएर आइसकेपछि मैले बुवालाई भने, बुवा मलाई तारादेवी एकचोटि भेटाइदिनुहोस् न भने मैले है। बुवा रेडियो नेपालमा बसिन्थ्यो है। मैले बुवालाई भने किन भेट्ने भन्छ, होइन म भेट्ने एकचोटि भनेर भने। अनि त्यसपछि ल हुन्छ, त्यो कम्पिटिसनको त्यहाँ बेला रहेछ, हुन्छ भनिसक्यो। भोलिपल्ट होइन, अनि पर्सिपल्ट बुवाले मलाई गीत सिकाइबक्स्यो, र तारादेवीलाई भेट्ने भए तैँले यो गीत गाउनुपर्छ भनेर। मेरो बुवा त सङ्गीतकार, हार्मोनियम बजाउने होइन, उहाँ त तबला बजाउने। मेरो त मेरो बाजे बराजु सबै क्लासिकलको घरानीहरू हो, सङ्गीत माहौलै मेरो घरानी है।
सङ्गीत क्षेत्रमै हुनुहुन्थ्यो,
अनि मेरो बुवा तबला बजाउँदै तबलाको त्यो ताल बजाएर आफूले म्युजिक ट्युनिङ गरिबक्सेछ, मलाई गीत सिकाइबक्स्यो। अनि मैले गीत अब सुगाले गोपीकृष्णको हो भने जस्तो बुवाले जे जे भने मुखले त्यही टिपिङ गरिहालेँ, गीत त कण्ठ भयो। राति सुतेँ, त्यतिको बिहान उठेर बुवाले फेरि मलाई सिकाइस्यो, गाएँ। अनि बुवा गइस्यो बाहिर, बाहिर गएपछि अनि पछि फेरि बुवा फर्केर आइस्यो। ल अघि सुगाको गीत गा गा भन्छु म त, अब गीतै बिर्स्यो। साथीहरू आयो घैँकेस खेल्न थालेँ, गीत त बिर्स्यो।
त्यता ध्यान भयो बिर्स्यो।
अब थाहा छैन सुर के भन्ने र त्यो हार्मोनियम बज अहिले पो पछि गीत गाइबाट गायिका भएपछि हार्मोनियम भन्ने थाहा भयो, सुर भन्ने त्यो भन्ने त्यति बेला थाहा थिएन, आएन। बिचरा मेरो बुवालाई पनि के दोष, हार्मोनियम बजाएर बनाएको होइन, बुवाले मुखले बनाएको, बुवाले पनि बिर्सिस्यो, आएन। बुवाले गाली गर्छ, यस्तो गाली गर्छ, यस्तो भुस भरे दिमाग, यसले तारादेवी भेट्ने भन्ने यस्तो गाली गर्छ कि मलाई।
अनि म त रोएर अनि कोठामा गएर रोएर बसेँ नै। त्यसपछि बुवा फेरि दिउँसो दरबार जानु पऱ्यो, बुवा दरबारमा बुवाको जागिर। अनि बुवा दरबार गइसक्यो। अनि दरबार गइसक्यो, बुवा गइसकेपछि फेरि अब साथीहरू आए, आँसु सासु पुछेँ, फेरि खेल्न थालेँ, बिर्सिहालेँ।
आफ्नो काम लाग्यो,
अनि बुवा त जय नेपाल पुगेपछि छ, त्यहाँ पुगेपछि गीत आयो, बुवालाई याद आयो, दरबार नगएर फर्केर आएछ साइकल लिएर। म खेलिरहेको थिएँ, बुवाको साइकलको टिङ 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 घन्टी बज्यो, बुवा आइसक्यो भन्ने लाग्यो नि, एक सधैँ सुनिरहेको बुवाको त्यो साइकलको त्यो बुवा आइसक्यो। अनि सिधै माथि गइसक्यो। अनि मलाई मिरा भन्छु, अनि गएँ म माथि बुवाको गएर ल बस भन्छ। अनि अगाडि बसेँ, अनि बुवासँग गीत गाएँ। अनि आयो बुवाले अलिक टुक्रा गाएँ, सबै आयो नि गीत त आयो, सुरुको आयो।
सुरु भएपछि आयो फेरि।
त्यसपछि साँझ भयो, भात सात खायो, अब सुत्नु पऱ्यो। अब सुत्ने बेला गीत बिर्सिने हो कि फेरि भोलिपल्ट उठ्दा गीत नआउला भन्। त्यो दिन रातभरि उठ्दै उठ्यो, सुत्यो, फेरि गीत गायो, फेरि उठ्यो, फेरि गीत गायो, फेरि सुत्यो, फेरि उठ्यो, गीत गाउँदै गाउँदै बिहान 5 बज्यो। बुवा, मेरो बुवा 5 बजी उठ्ने, एक्सर्साइज गर्ने, अनि आफैले चिया बनाएर खाने। अनि बुवाले मलाई बोलाएछ, बुवा उठ्यो, म त उठिसकेको थिएँ, निन्द्रा राम्रो भएको थिएन। अनि त्यहाँबाट त आज रेडियो उसमा लाने तँलाई भन्छ, नरराज ढकालजी भन्ने नाम सुन्नुभयो होला, क्लासिकल उहाँ है, धोबी चौरमा बस्नुहुन्थ्यो।
हो हो,
अनि बुवाले मलाई बिहान बुवा चिया सिया खाएर साइकलमा राखेर नराज काका लगिस्यो। त्यहाँ लगेपछि नराज काका हार्बिन तानपुराहरू देखेँ नि त मैले। अनि त्यहाँ ल, अनि बुवाले भन्छ यो छोरीलाई यसरी गीत ल्याएको छु मैले, ल सिकाउनु पऱ्यो भनेर भन्छ। बुवाले गाएर ल मलाई गाउ गाउ भन्छ, मैले गीत गाएँ। अनि नराज काकाले ठ्याक्क हार्बिन समात्नुभयो। अनि मेरो अन्त अब जाने मान्छे त ठ्याक्क गीत सुरु चाहिँ ठ्याक्क समातेपछि त अनि उहाँले झ्याम्म गर्ने बित्तिकै त्यो अब त्यो गीतको धुनै आइहाल्यो कि टन्नै।
मिल्यो। ए हजुर,
अब यति थिचेपछि त बिग्रिँदैन रहेछ, बिर्सिँदैन रहेछ, सुर बनाएर त्यहाँबाट थाहा भयो। मैले गीत गाएँ, अनि नराज काकाले त्यो हार्बिन सबै बनाउनु भयो, तयारी भयो। त्यो दिन भने 1-2 घन्टा 2 घन्टा उहाँसँग प्र्याक्टिस गऱ्यौँ। त्यसपछि घर गएँ। भोलिपल्ट रेडियो नेपाल कम्पिटिसन, अनि भोलिपल्ट रेडियो नेपाल बुवाले लग्स्यो मलाई। तारा दिदी अहिले रेडियो नेपाल त पोखरी जस्तो छ कि पछाडि देख्नु भएको छ कि छैन तपाईँले?
पछाडि पुगेको छ,
पछाडि साइड पछाडिपट्टिको घरमा, अगाडि स्टुडियोमा त एउटा छ त्यहाँ है, त्यहाँ पछाडिपट्टि स्टुडियो, त्यहाँ ठुलो राउन्ड थियो, त्यहाँ अहिले पनि छ, भत्का त छैन।
छ
त्यहाँ बसिरहनु भएको थियो तारा दिदी। अनि सेतो साडी लाउनु भएको थियो, दुईवटा कपाल बाटेको। अनि बुवाले साइकल, म बुवाको त्यो डन्डीमा बसेको थिएँ साइकल, अनि बुवाले त्यहीँ लगेर रोक्स्यो। अनि म उत्रेँ, अनि बुवाले तारा नानी मेरो छोरी भनेर भन्छ, चिनाइस्यो। अनि मैले नमस्ते देख्ने बित्तिकै के हो जस्तो भयो क्या, नमस्ते गरेर यस्तो नमस्ते गर्ने कस्तो भयो होला अब त्यति बेला भित्रदेखि नै आएको नमस्ते भयो कि मलाई एकदम भेट्न आएको मान्छे भेट भयो। मैले नमस्ते गरेँ, उहाँले नमस्ते फर्काउनु भएन है। नमस्ते नफर्काएपछि मेरो मनले आफैले भन्यो, म पनि गायिका हुन आयो, म गीत गाउन आयो, म राम्रो गीत गाएर तिमीलाई तारिफ गर्ने बनाउँछु।
त्यो तपाईँको बाल सुलभ मनले त्यो भन्यो,
ओहो, मनले त्यसो भन्यो है। भनेपछि त्यत्तिकै भयो, ठिक भयो, अब छैन। अब 6-7 नम्बरमा कति नम्बरमा मेरो गाउने नम्बर पऱ्यो, त्यहाँ गीत गाएँ। त्यति बेला त हार्मोनियम र तबला मात्रै, नराज काकाले हार्मोनियम बजायो, बुवाले तबला, अनि म बिचमा बसेर गीत गाएँ। अब त्यति बेला स्टुडियो पनि अब रातो बत्ती बल्दाखेरि त केही कुराकानी गर्नुहुने, हरियो बत्ती बल्दाखेरि स्टार्ट हुने, त्यहाँ बोल्न नपाइने। त्यहाँ पनि त्यही गरेर रेडियो नेपाल देखेँ है यस्तो। अब अहिले पछि त आफूले भोगेँ नि रेडियो नेपालमा है।
भोग्यो,
अनि गीत गाइसकेपछि यति मिहिनेत गरेर गीत गाएँ, यति गाएँ गाएँ, यति घाँटी मात्रै पोलेको तल सबै लाटो भएछ कि डरले होला अब त्यो तारा दिदीलाई राम्रो हुनुपर्छ भन्ने, त्यो लाटो भयो। अनि गीत सक्यो, रातो बत्ती बल्यो। अनि त्यहाँबाट चाहिँ बुवाले ल उठ उठ भन्छु, म उठ्न नसक्ने भएँ। यति चाहिँ छ, यति चाहिँ चलेन, लाटो भयो कि।
चल्या छ,
अनि बुवा म त उठ्न सक्दिनँ, मलाई यो खुट्टै चल्दैन, यहाँ केही पनि आउँदैन, लाटो लाटो जस्तो छ भने। बुवाले खुट्टा मोलेर मोलेर मलाई उठाइस्यो। त्यति पनि तारा नातिका दाइ आउनुभयो, समुदाय छोरीले त राम्रो गायो नि भन्नुभयो। भन्दाखेरि ओहो अब म गायिका भएँ, त्यसले छङ्ग भयो कि ठिक भयो।
ए फेरि ठिक भयो फेरि।
त्यसपछि मलाई नभेट नजानुहोस् है समुदाय भनेर बुवालाई भन्नुभयो नाति दाजुले। त्यसपछि हामी उत्रेँ। अनि तारा दिदी त्यहीँ बसिरहनु भएको थियो, हामी भड्याङबाट उत्र्यौँ। अहिले पनि त्यस्तै पुरानो भवनको त्यही भवन नयाँ बनाएको छ, त पहिला जस्तो भड्याङ त्यस्तै बनाएको छ। र म त्यहाँबाट उत्रिँदै थिएँ, अनि तारा दिदी आउनुभयो, उहाँको पनि कति नम्बर पालि होला, उहाँ आउनुभयो। अनि बुवालाई अनि समुदाय छोरीले त राम्रो गायो नि, उहाँको मुखबाट त्यही सुन्नु थियो, त्यही सुनिहालेँ।
हो
हेर्नुहोस् अब म त गायिका बन्ने भएँ, अब कहाँ पुगिहालेँ म त भन्नु न है।
हजुर,
अनि त्यहाँबाट त्यति भन्नुभयो, जानुभयो। अनि त्यसरी अब त्यो नाति दाजुले त पर्खेर बस्नु भनेको छ। अनि हामी तल चिया खान गएको, चिया खान जाँदा सबै त्यो कम्पिटिसनमा आउने मान्छे सबैजना, ओहो नानीले राम्रो गायो, सबैले नानीले राम्रो गायो, सबै राम्रो पनि नराम्रो पनि कोही पनि भएन।
हो
त्यो भन्दाखेरि त म त कहाँ बेलुन फुल्थ्यो क्या, ग्यास भरे बेलुन जस्तो फुक्क फुल्याएको थियो, एकदम मक्ख भयो क्या म त।
त्यहाँ चिया सिया खाएँ। अनि नाथ दाजु आउनुभयो। नाथ दाजु आएर अनि हरियो करार पत्र रहेछ भन्नु, यस्तो चिठी जस्तो यत्रो चेप्टो यति लामो ल्याएर अनि मलाई 3टा गीत के 4वटा गीत उहाँले गाउन त्यसमै लेखा हुँदो रहेछ, यति यति गते यति बजे यति मिनटमा यो गीत गाउनु नि, गीत होइन डेट, त्यो डेटमा अगाडि पुग्नुपर्ने, 1 घन्टा अगाडि पुगाउनु पर्ने, त्यहाँ रियाज गर्ने अनि लाइभ गाउनु पर्ने नि त।
यो गीत गाउने डेट, हजुर लाइभ गाउनुपर्छ त्यो बेलामा,
त्यस्तो 4वटा एउटा गीत गाए पाए 10 रुपियाँ पाउने, 22 सालमा 10 रुपियाँ मैले त्यो करार पत्र लिएपछि अब म गायिकामा दर्ता भइहालेँ।
22 सालमा।
अब त्यसपछि गएँ। तर त्यो नै दिन मेरो लागि के भने त्यो सङ्गीतको विधामा भर्खर गर्भबाट जन्मे त्यही रेडियो नेपालमा, सङ्गीतको विधामा सरस्वतीको मन्दिरभित्र म जन्मेको हो रेडियो नेपाल। त्यही अस्ति चैत्र 20 गते 59 वर्ष पुरा भएर 60 वर्ष भयो रेडियो नेपालमा गएर केक काटेको अस्ति मैले।
ए हजुर,
तर त्यसरी मेरो चाहिँ सुरुबाट आज मिरा राणा भएको तारादेवीले गर्दाखेरि हो। उहाँ मेरो गुरु, मैले उहाँलाई गुरुको रूपमा इस्टाब्लिस गरेँ, किन उहाँले मलाई नमस्कार फर्काइदिए भए उहाँलाई हेर्थेँ गीत गाउँथेँ, मलाई त्यो हुँदैन थियो। उहाँले नफर्काउँदाखेरिले म गायन विधामा जन्मिने रहेछ त त्यो दिन। उहाँलाई त मैले त्यसको सरस्वतीको रूपमा मानेको छु, मेरो गुरुको रूपमा मानेको छु। जहीँ मैले स्टेजमा गीत गाएँ भने पहिला उहाँलाई सम्झेर, मेरो गोपाल दालाई सम्झेर उहाँको गीत गाएर मात्रै स्टेजमा म पर्फर्म गर्छु।
मैले यो कुरा यहाँ किन जोडेको भने अहिले चाहिँ नेतृत्वलाई गाली गर्ने एक थरी मान्छेले गाली गर्छन्, यो भएन त्यो भएन भन्छन्। अहिले पूर्व राजा ज्ञानेन्द्र चुप लागेर बस्नुभएको छ, उहाँले पनि केही सोच्नुभएको होला नि, चुप लाग्नुको अर्थ पनि केही होला नि, परिवर्तन ल्याउनुपर्छ भन्ने उहाँ पनि अठोट त डेफिनेटली छ।
केही त अस्ति देशलाई केही होला नि।
मैले यो कुरा यहाँ जोड्न खोजेको यहाँलाई, केही न केही उहाँलाई पनि अहिले त्यो अठोट त लाग्यो होला। अब बोलिहाल्ने नेताहरूको चाहिँ बानी, हाम्रा नेताहरूको बानी के छ भने एउटा सानो कुरो आयो भने छुच्चो मुख फर्काइहाल्ने, तर उहाँले कहिले फर्काउनु भएको छैन। उहाँले नयाँ वर्षमा प्रजातन्त्र दिवसको दिन फागुन 7 गते र दसैँको चाडको बेलामा शुभकामना दिनुहुन्छ, त्यो बाहेक त उहाँले अरू बोल्नुहुन्न। देशभरि घुम्न जानुहुन्छ, कुरा बुझ्नुहुन्छ, जनताको कुरा सुन्नुहुन्छ, त्यही होला नि सायद। मैले यो कुरा जोड्न खोजेको।
त्यही त, अब मैले हेर्दाखेरि त्यही हो नि, भाइलाई अहिले मैले चिनेँ नि, नचिन्दाखेरि कस्तो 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 होला मान्छे, मेरो घर किन आउनु खोज्या होला। जब मान्छेलाई चिनेर बिहेभ हुन्छ नि त्यसपछि खुलियाम कुरा भने हुन्छ नि, तपाईँ दिल ढुक्कसँग कुरा गर्न पाएँ नि त मैले। त्यस्तै जो अहिलेको जुन तपाईँ जस्ता युवाहरू जुन उत्रिरहेका छन्, सबैजना कराएका छन् अहिले भनौँ न, भएको त्यो उसमा फेसबुकमा हेर्नुहोस् त पुलिससँग लडिरहेको हुन्छ, बुढा छन् न छोडे युवा युवै छन् नि, तिनलाई के भइरह होला बुझा त होला नि, कि पढाएको छन् नि होइन र, हामी जस्तो त होइन।
सबै युवा छन्।
तर मलाई कहाँ विश्वास छ भने अवश्य पनि हाम्रो देश हाँस्नेछ, हाम्रो देश संसारमा हाँस जस्तो पहिला हो त्यो पहिलाको अवश्य त्यो इस्टाब्लिस हुन्छ। हाम्रो जुन सुन्दर शान्त देश फेरि पनि हामीले सुन्दर शान्ति देश म नरौला म नबाचुला, तर यहाँहरूले चाहिँ भन्न पाउनु हुनेछ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। भोलि हाम्रो देशबाट कहीँ तपाईँहरू जानुभयो भने ओ फलानुको यो फलानु ठाउँबाट आएको भन्ने एउटा त्यो इज्जत चाहिँ फेरि पनि हाम्रो देशमा आउँछ भन्ने मलाई लागेको छ।
अब अन्तिममा अब यहाँ लामो समय सङ्गीत क्षेत्रमा आफ्नो करियर बनाउनु भयो, लामो समय धेरै कुरा यहाँले इस्टाब्लिस गर्नुभयो सङ्गीतको क्षेत्रबाट। अहिले आउने नयाँ पुस्तालाई अघि पनि हामीले अनौपचारिक कुरामा गऱ्यौँ, अहिले आउने नयाँ पुस्तामा सङ्गीत सिक्ने, सङ्गीतप्रतिको साधना, जुन सिकाइप्रतिको निरन्तरता, मेहनत गर्ने कुरालाई कसरी देख्नु भएको छ? अहिलेका युवा पुस्ताले यो सङ्गीत क्षेत्रलाई यहाँहरूले गरेर योगदान गरेर अहिले जुन क्षेत्रमा आएको छ त्यसरी नै अगाडि बढाउन सक्लान्, के लाग्छ यहाँलाई? यहाँले के सुझाव, अभिभावक भएर के सुझाव दिन चाहनुहुन्छ?
अब हाम्रो जस्तो गरेर त्यो चाहिँ उहाँहरूले समय पनि छैन, त्यो दिन समय दिन नसक्नुहोला, तर यहाँ मात्रै चाहिँ होइन। तर म के भन्छु भनेदेखि घरको जग जति ठुलो बनायो भने त्यति तल्ला उठाउन सकिन्छ। सङ्गीतमा पनि त्यही हो। अहिलेको दिनमा आज म 59 60 वर्ष लागेर पनि गीत गाएको यति गीत गाएकै त्यति भयो भन्दाखेरि अहिलेसम्म मैले के बुझ्या जस्तो महसुस गरेको छैन, मैले सङ्गीतमा केही जानिसकेको छैन। सङ्गीत त भवसागर छ, म जति त्यसमा लागिरहन्छु त्यति मैले पाउँछु नि त। मैले एक लोटा पानी झिके त खोला त्यो नदी त कहिले सानो हुँदैन नि हो। तर म के भन्छु भने मलाई पनि अहिलेको भाइ बहिनीहरूको स्वर असाध्यै मनपर्छ, राम्रो राम्रो गीतहरू गाउनुहुन्छ, राम्रो राम्रो गीतहरू छ, तर त्यो होइन, पछिको बाटो पनि सोच्नुपर्छ। मेरो उमेरलाई सोच्नुहोस्, भोलि 73 वर्षको दिदीले अहिले स्टेजमा अहिले पनि नजाएर मैले गाउन सक्छु गाउँछु भने भोलिको अहिलेको तपाईँहरूको उमेर गएको छैन नि त। फलानाले यसो गर्यो मैले पनि त्यसै गर्नुपर्छ होइन। सङ्गीत के हो त, त्यसलाई बुझेर अगाडि बढ्नुहोस्, निरन्तरता दिनुहोस्, त्यसलाई कहिले पनि बेफाइदा पर्दैन, बेफाइदा हुँदै हुँदैन। अभ्यास चाहिँ गर्नै पर्छ। किनभने मैले देखेँ, मैले शास्त्रीय सङ्गीत गरेँ हो, शास्त्रीय सङ्गीतमा मैले बी म्युजिक गरेर म सब फर्स्ट इयरदेखि नै सिकेको, मैले जुन रेडियो नेपालबाट त्यो करार पत्र पाएपछि नि मैले बुवालाई भने मलाई शास्त्रीय सङ्गीत सिक्न भर्ना गरिदिनुहोस् बुवा भनेर सङ्गीत महाविद्यालय पुतली सडकमा भर्ना गरिदिइबक्स्या हो। त्यस बेला दीपक जङ्गम, निर्मला श्रेष्ठ मभन्दा एक ब्याच उहाँहरू सिनियर हो कि त्यहाँ उ गर्दाखेरि है। तर मलाई चाहिँ शास्त्रीय सिकेर मलाई अझ बलियो भयो कि हर कुरामा सुरमा ज्ञान भयो, तालमा विभाजन गर्ने ज्ञान भयो। जस्तो शास्त्रीयमा सबै कुरा विभाजन गर्नु पऱ्यो नि त, त्यो सबै मलाई ज्ञान भयो सिकेर, फर्स्ट इयरदेखि सिकेर मलाई शास्त्रीयको जुन क ख ग घ हाम्रो हुन्छ नि, हाम्रो पढ्दाखेरि पहिला क कपुरी क खरायो क अ आ इ पढेर त हामी सुरु जोडाइ मडाइ पढ्ने हो नि त।
हजुर हो
शास्त्रीयमा पनि त्यही हो। सारेगम पदनिसा भयो, त्यसलाई दुईवटा शब्द लिने, तिनवटा शब्द लिने, चार, त्यो मात्रा मात्रामा छुट्या हुन्छ। त्यो चिज गर्दाखेरि त्यो सिक्या हुनाले मैले त्यतिकै अलिकति जानेको छु। जाने त पुरा निपुण जाने त छैन, अहिले पनि म त्यो गरिरहेको छु। तर त्यसले गर्दा मलाई फाइदा भयो जस्तो लाग्छ। अब अरूलाई कस्तो लाग्छ मलाई त्यो थाहा छैन। मैले जुन भोगेको कुरा मैले भन्छु नि, मैले गर्दा अहिले यो उमेरसम्म म अहिले ताल सुर सबै छुट्याउन सक्छु, दुईजनालाई भन्न सक्छु नि, ए बाबु यस्तोमा यस्तो यहाँ यस्तो भयो है भन्ने कुरा मैले भन्न सक्छु नि। हो, त्यो क्षमता चाहिँ हुनु पर्यो। भोलि गीत मात्रै गाएर हुँदैन, भोलि कुनै ठाउँमा गएर यो गीत गायो, यो कुन रागमा पर्यो, कुन तालमा पर्यो भनेर भन्नु, भोलि उसले क्वेसन दियो भने एन्सर दिनु सक्नु पऱ्यो नि।
हो
ए राम्रो गीत थाहा राम्रो गाएँ भनेर त भएन अरे, अर्कालाई दोष दिएर त भएन, सङ्गीतकार यसो गर्यो सङ्गीतकारलाई दोष दिएर त भएन। स्टेजमा सङ्गीत शब्द सबै दिमागमा लिएर गाएर निकाल्ने त को भने कलाकार, गायिका, गायकले निकाल्ने हो नि त। भोलि त्यो किन अब सङ्गीतको माध्यमबाट अब रचनाकारलाई त सोध्दैन नि त, रचना त रचनाकै विषयमा सोध्छ नि, हामीलाई त सङ्गीत ताल हरको विषयमा सोध्छ नि। र हामी सक्षम भएपछि नै हामीले दिन सक्छौँ। हामीले यो इन्टरभ्यू दिने भने भोलि आउने भावी पिँढीले सुन्ने हो नि त।
हो
हामीले सही कुरा दियो भने तिनीहरू सही कुरा सुनेर आउँछन् नि, होइन र? अब मैले केही दिइनँ भनेदेखि तिनीहरू लाटै हुन्छ नि। अब मैले मखमली चोलो गाएँ, के थियो कस्तो थियो, अब त्यो मखमली चोलो भोलिको दिन भोलि मलाई कसरी उभ्यायो फिल्डमा भने मभन्दा बच्चाले उभ्याइदियो भने मैले जवाब मैले जानिनँ भने त जवाब दिन सक्दिनँ। अब मेरो त्यो 60 वर्ष करियर त सिद्धियो नि, होइन?
सिद्धि हो,
म त्यो हुँला, तर अब आउने भाइ बहिनीहरू त्यस्तो नहोस्। मेरो चाहना, आवाज राम्रो छ, सबैको आवाज राम्रो छ। म त गायिका मात्रै नभएर म 52 सालदेखि सङ्गीतकार पनि हो, निरन्तरता मेरो छ। अहिले पनि मेनुका पौडेल छन्, अहिले इन्डियन आइडलमा हुनुहुन्छ, अहिले इन्डियामा अहिले छन्। उहाँले पनि 6-7 वटा गीत मेरो अहिले क्लासिकलमा विभिन्न गीतहरू रेकर्डिङ गरेर जानुभएको छ, होइन? म आवाज राम्रो भएको बहिनीलाई, भाइ बहिनीहरूलाई मलाई पनि हुन त सबैले गीत गाएका छन्, सत्यराज, स्वरूपराज, अन्जु पन्त सबैले मेरो म्युजिक गाएका छन्, निशा दास सबैले मेरो गाएका छन्। तर म के भन्छु भने सङ्गीतलाई अपहेलना नगर्नुहोस्। अहिले तिन चाहिँ भोलि वास्ता नगर्ने होइन, त्यसलाई जे सिक्नुहुन्छ, जुन सङ्गीतकारले जुन गीत दिन्छ त्यसलाई भित्रदेखि जरैदेखि सिक्ने कोसिस गर्नु पर्यो। आफूलाई आनन्द हुनु पर्यो। त्यो शब्द त्यो सङ्गीत मिलेर जुन बने हुन्छ नि, त्यो चिजले मलाई फिलिङ लिएर म आनन्द भएपछि पो त्यो नचाउने गीत छ नि म आफै नाच्न थाल्छु र अडियन्स नाच्छ। हो, त्यो रुने गीत छ, कसैलाई मुटुभित्र पिन्च गर्ने गीत छ भने त्यसलाई बुझेर मैले गाएर रोएर गाइदिएँ भने, त्यो बुझेर गाएँ भने न त्यो मलाई हेर्ने मान्छेहरू हुन्छ। सङ्गीत त त्यो हो, सङ्गीत मलाई त मुटुभित्र पस्ने हो, त्यो सुई हालेर पसाउने होइन, दिमागलाई फेस गरेर पस्ने चिज सङ्गीत त त्यो माध्यम हो। मैले त त्यसरी ल्याएको हुनसक्छ अहिलेको भाइ बहिनीलाई म गल्ती बोली भन्न सके पनि भन्लान् पनि होला, मैले जसरी बुझेँ मैले त्यसरी भन्छु नि, म नयाँ तरिकाले बुझेँ होइन नि त। मैले त एउटा गीत 2 महिना लाएर सिकाएको छु, मेरो गुरुहरूले त्यति बेला फुर्सदले मलाई सिकाइदिनु भएको छ।
आफ्नो सङ्घर्षको कुरा
जुन गीत अहिले 50-60 वर्ष गीत पनि अहिले म नहेरेर गाउन सक्छु हो, त्यो मेरो रियाज गराइ हो, मेरो गुरुले मलाई अध्ययन गराएको हो, त्यसले गर्दा भए हो नि त, होइन? त अहिलेको लागि छैन। अब अहिले एउटा सङ्गीत दियो, टक्क भरेर दिए हुन्छ, टुर्नुका भरे नै गरेर रेकर्ड गरिहाल्छ। अब पुरा त्यो फिलिङ कहाँ गयो त? त्यो गीतको फिलिङ कमसेकम 2-3 दिन त बासी हुन पर्यो, शब्दलाई आफूले पढ्न पर्यो, सङ्गीतलाई पढेर आफू आनन्द पहिला आफू आनन्द लिने अनि मात्रै अरूलाई आनन्द दिन सकिन्छ। आफूले नबुझेपछि अरूलाई कहाँ दिन सकिन्छ? सकिँदैन नि,
सकिँदैन।
होइन? त्यस कारण म के भन्छु भने सङ्गीतमा पहिला आफूले अध्ययन नै पढी गर्नु पर्यो। त्यो शब्दले सङ्गीत कसरी उ गरेको छ, त्यो शब्दलाई कसरी ल्याएको छ, त्यो शब्द सङ्गीत मिलेको गीतलाई स्वरले कसरी प्रकट गर्ने हो, कुन ठाउँमा मैले कसरी भावुक भएर गाउने हो, अथवा कुन ठाउँमा हाँसेर गाउने हो, कुन ठाउँमा ठट्टा गरेर गाउने हो, कुन शब्दमा बोलेर गाउने हो, अडियन्ससँग बोलेर गाउनु पनि पर्यो हो। त्यो चिजलाई अध्ययन चाहिँ गर्नुपर्छ। तर केही न केही भए पनि शास्त्रीय सङ्गीत चाहिँ गरिदियो भनेदेखि शास्त्रीय सङ्गीत अलिकति चाहिँ लिइदिनु भयो भनेदेखि पछिसम्म मेरो उमेरसम्मलाई अहिलेको भाइ बहिनीहरूलाई सङ्गीतले उभ्याउँछ, लट्ठीको काम गर्छ। किनभने पछाडि मेरुदण्डमा एउटा सङ्गीतले लट्ठीको काम गरिदिन्छ, जहिले पनि ठाडो भएर गाउन सकिन्छ। भोलि नसक्यो भने के हुन्छ, निहुरेर गान्छ, कुप्रेपछि त गर्न सकिँदैन। सङ्गीत त्यो शास्त्रीय सङ्गीत भनेर चाहिँ मैले त्यो विषयले बुझाएको छु, मैले आफूले गरेको त्यो हो। अब भोलि यहाँहरूले मलाई गल्ती पनि भन्न सक्नुहोला, तर मैले जे सिकाएको छु त्यही मैले भनेको छु। तर मैले जुन गरेको कुरामा आउन चाहनुहुन्छ भने शास्त्रीय सङ्गीत चाहिँ यहाँहरूले सिक्नुहोस्। केही न केही सिकिरहनु भएको छ मैले भन्नु छैन, नसिक्नु भएको छ भने केही न केही पनि फर्स्ट इयर सेकेन्ड इयरसम्म मात्रै भनी सिके पनि पुग्छ, केही गर्नु पर्दैन स्वरको लागि। त्यो चाहिँ गर्नुहोस् भन्न चाहन्छु। त्यही हो मेरो त।
हवस्, हामीलाई समय दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद भाइहरू, यहाँ आएर आइदिनु भयो, म कहाँ आएर धेरै धेरै धन्यवाद छ। केही कुरा लिइदिनु भयो मेरो दर्शक, मेरो भन्दा त दर्शकै हो। जबसम्म अहिले त आउनु भएको छ यो उमेरमा, भोलि नहुन सक्छ। ए हिजो मात्रै मैले दिदी ल्याएको थिएँ, भोलि आज दिदी हुनुहुन्न भन्नु सक्ला। को कुन चाहिँ मिडिया लास्टमा पर्छ मलाई त्यो थाहा छैन, तर आउनेलाई मैले नाइ भन्दिनँ। जसले पनि मलाई भनेको छ मैले दिनुपर्छ। म सबैको मान्छे हो, म कसैको मेरो घरको फ्यामिलीको मात्रै छोराको श्रीमानको हो भएको हुनाले सबैलाई मैले दिनुपर्छ भन्ने छ।
देशकै साझा मान्छे हो नि यहाँ त।
त्यही जबसम्म म बाँचिरहन्छु तबसम्म मैले कसैलाई पनि, पत्रकार होस्, मलाई जुन मिडियामा आउने भाइहरू तपाईँहरू जस्तोलाई म कहिले पनि छोड्नेवाला छैन। जहिले पनि तपाईँहरूको पनि सेवा गर्छु। मेरो तपाईँको सेवा हुने नै मेरो जनताको सेवा हो कि मेरो दर्शकको सेवा हो। बाँच्नु जसम्म जहिले गाएर जे गरेर पनि यहाँसम्म आउँछु।
हस्, धन्यवाद।
यहाँ बिदा दिनुहोस्, नमस्कार।